तपाईँहरू सबैजनालाई।
हेलो, नमस्ते सबैजनालाई। गार्डन अफ बिमलामा फेरि पनि स्वागत छ साथीहरू। सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ बर्खायाममा चाहिँ जिरेनियमको टेक केयरहरू कसरी गर्न सकिन्छ भन्ने बारेमा भिडियो बनाउँदैछु साथीहरू। तपाईँहरूको जिरेनियमहरू कस्तो छ? मेरो चाहिँ है यसरी फुलि नै रहेको छ मजाले। र एक एक गरेर आज चाहिँ म जिरेनियमको चाहिँ कसरी हामीले बर्खायाममा कसरी जिरेनियम फ्लावर चाहिँ हाम्रो यो बर्खायाममा चाहिँ एकदम धेरै सेन्सिटिभ हुन्छ अनि यसलाई चाहिँ हामीले एकदम केयर गर्नुपर्ने हुन्छ। त्यो भएको भएर चाहिँ हामीले बर्खायाममा चाहिँ जिरेनियमलाई एकदम हेरविचार गर्नुपर्ने अवस्था हुन्छ। यो चाहिँ रोज जिरेनियम हो मेरो। यो रोज जिरेनियमहरूलाई चाहिँ बर्खायाममा यसरी यो मेन पार्ट भनेको चाहिँ जिरेनियमलाई बर्खायाममा चाहिँ हामीले आकाशको पानीबाट, बर्खाबाट जोगाउनु पर्ने हुन्छ साथीहरू। अनि आकाशको पानीले चाहिँ हाम्रो यो माटोमा पानी, यो जिरेनियमलाई चाहिँ माटो के अरे पानी बढी भयो भने पनि कुहिने सम्भावना हुन्छ। अनि यो आकाशको पानीले, अनि तपाईँलाई म अहिले आकाशको पानीले भिजेको र नभिजेको भिडियो पनि छुट्टै देखाउनेछु। यो चाहिँ मेरो नभिजेको, यो भित्र राखेको प्लान्टहरू हो। र बर्खायाममा एक नम्बरमा भनेको बर्खायाममा हामीले भित्र सेडी एरियामा राख्नुपर्ने हुन्छ। अनि त्यो भएको भएर अब सम्भव छ भने राख्ने हो, नभए अब चाहिँ यो जिरेनियमलाई चाहिँ अब सम्भव भए नभए भन्दा पनि सकेसम्म चाहिँ हामीले भित्र सेडी एरियामै राख्नुपर्ने हुन्छ। यो चाहिँ मेरो यो रोज जिरेनियम हो यस्तो खालको। त्यो भएको भएर मलाई चाहिँ यो रोज जिरेनियमहरू चाहिँ एकदम एक्सपेन्सिभ छ नि त अहिले नेपालमा। नेपालमा भनौँ, अब इन्डियातिर त सस्तै हुन्छ, नेपालमा चाहिँ महँगो छ। अनि यसको सुकेको पातहरू जम्मै निकालिदिने, पातमा भिज्ने गरी पानी नहाल्ने र पानी उयो गरेर मात्रै दिनुपर्छ। एकदम कम पानी, माथिल्लो भागको पानी, यो माटो चाहिँ 2-3 इन्चसम्म सुकिसकेपछि मात्र पानी दिनुहोला। एभ्रिडे पानी चाहिँ नदिनु होला साथीहरू। यो जिरेनियमलाई चाहिँ त्यस्तो गर्नुपर्छ। यो पनि मेरो यो रोज जिरेनियम नै हो। यो चाहिँ के पो यसको नाम बिर्सी गएँ मैले। यो एकदम दामी फुल्छ यो पनि साथीहरू, भनेको बेलामा नाम आइजाँदैन क्या। यो पनि हामीले यसरी, यो पनि, यो चाहिँ पानीले भिजेको छ है। यो चाहिँ पानीले भिजिरहेको छ र पनि मरेको छैन साथीहरू। मेरो चाहिँ यो बाहिरपट्टि छ, पानीले भिज्दा पनि, र माटोको गमला भएर पनि हुनसक्छ यो पानी जम्ने। यसको लागि हामीले रोज जिरेनियमलाई, के अरे जिरेनियमहरूलाई बाहिर राख्दा मर्ने सम्भावना किन हुन्छ भने तपाईँहरूको सोइल मिक्समा पनि भर पर्छ। अनि सोइल मिक्समा चाहिँ हामीले यसरी यो माटोहरू मिसाएको हुन्छौँ। यो माटोले चाहिँ हाम्रो चाहिँ यो के अरे पत्कर मिसाएर गरेको हुन्छौँ। यो पत्करले चाहिँ कोकोपिटको जस्तो काम गर्छ क्या साथीहरू। अनि त्यो भएको भएर चाहिँ यो पत्करले चिसो नमी राखिराख्छ र कुहिन्छ। त्यो भएको भएर बर्खायाममा हामीले बाहिर राख्यो भने चाहिँ कुहिन्छ। यसको चाहिँ बर्खायाममा खुङ्लेहरू पर्ने सम्भावना हुन्छ। अनि खुङ्लेहरू अब गोबर मल युज गरेको छ भने अनि माथिबाट एकदम धेरै फङ्गस लाग्ने सम्भावना हुन्छ आकाशको पानीले भेटिसकेपछि। अनि त्यो भएको भएर हामीले सेडी एरियामा राख्नुपर्ने कारण चाहिँ त्यो हो साथीहरू। यसरी अलिअलि माटी भ्यात्त गरेर होइन, यतिको सुक्खा राख्नुपर्छ। यो चाहिँ एप्पल ब्लुसम रोज जिरेनियम। मलाई सबै यहाँ रोज नै छ, तर मलाई सबैको चाहिँ नाम चाहिँ आउँदैन साथीहरू, फेरि बिर्सिजान्छु क्या भनेको बेलामा। यो चाहिँ एप्पल ब्लुसम हो, यस्तो मजाले फुल्छ क्या, एकदम दामी। हिजो चाहिँ धेरै फुलेको थियो, मैले चाहिँ बिर्सेँ क्या सबै खिच्नलाई। अनि हाम्रो चाहिँ बर्खामा चाहिँ माटोहरू चाहिँ यत्तिकोसम्म भयो भने ठिकै ठिक्क नर्मल यसरी राख्नुपर्छ है त साथीहरू, जिरेनियमको लागि। अनि त्यसपछि भनेको अर्को टपिकमा जान्छु म तपाईँहरूलाई है। अनि यो चाहिँ मैले बिहान पानी हालेको थिएँ, त्यही भएर चिसो छ।
बिहानभन्दा अघि भर्खर हालेको थिएँ। अनि हामीले बर्खायाममा जिरेनियमहरूलाई चाहिँ यसरी यो तलको पहेँलो पातहरू चाहिँ टिपिदिने, अनि यो सुकेको फुलहरू टिपिदिने, यसरी यो राख्नु हुँदैन। यहाँबाट पनि हाम्रो यो सुकेकोहरूलाई खानुलाई किराहरू आउँछ, अनि त्यो भएको भएर पनि फङ्गसहरू सर्ने सम्भावना हुन्छ। अनि यस्तोबाट यो सर्नु थाल्छ, यो सडेर चाहिँ किराहरू बन्ने सम्भावना हुन्छ। त्यही भएर हामीले एकदम यो तल पातहरू मल हुन्छ भनेर यसको यो टिपेर चाहिँ यहीँ फेदमा चाहिँ यसरी राखिदिनु चाहिँ हुँदैन साथीहरू। यसरी यो तल तलको पातहरू सुकेको पहेँलो भएकोहरू पातहरूलाई चाहिँ हामीले टिपेर फालिदिनु पर्ने हुन्छ। अनि यो पनि सुक्नु सुक्नु खोजेको रहेछ, तर म यो आज टिप्दिनँ। यो पनि रोज जिरेनियमकै भेराइटीमा पर्छ साथीहरू। मसँग चाहिँ प्रायः जसो रोज जिरेनियम नै धेरै छ, आइबीहरू पनि छ, थुप्रै छ छर्नुको लागि चाहिँ। यो पनि यसरी अर्को भनेको चाहिँ यो तलको हामीले बर्खायाममा त्यसरी ओभर वाटरिङ भइसक्यो भने चाहिँ माथि चाहिँ यो बिरुवाहरू हरियै हुन्छ साथीहरू, अनि तल चाहिँ जरा चाहिँ कुहिएर सकिसकेको हुन्छ अनि पुर्लुक्क ढल्छ, त्यस्तो हुन्छ। अनि हामीले ओभर वाटरिङ गर्नु हुँदैन र हामीले फङ्गिसाइड हाल्नुपर्ने हुन्छ। अनि यो हामीले सोइल मिक्सहरू बनाउँदाखेरि नै हामीले चाहिँ गोबर मल हालेको छ भनेदेखि फङ्गिसाइडहरू नै उयो गरेर चाहिँ रोप्नुपर्ने हुन्छ, नभए खुम्ले किराहरूले खतम पार्छ। त्यसको लागि चाहिँ यहाँ छ यो चाहिँ मेरो यो आइबीमा यो रेडमा छ मसँग चाहिँ। यसरी यो पहेँलो पातहरू जम्मै हटाइदिँदै आज चाहिँ थुप्रो दिन भएको थियो मैले यसको नगरेको, यसको गुडाइहरू पनि गर्नुपर्ने अवस्था भएको भएर म चाहिँ छोटो मिठो भिडियो बनाउँदै चाहिँ आज गर्दैछु। ह्याङ्गिङमा मेरो यो पनि छ, हेर्नु न, यो चाहिँ यस्तो खालको यो किसिमको, यो मलाई एकदम मन परेर ल्याएको आइबीमा। यो पनि आइबीमा मसँग दुईवटा कलरमा छ, एउटा व्हाइटमा छ यो छ, एउटा यो रेडमा यो छ। कतिपय चाहिँ मेरो मरेर पनि सिद्धिसकेको छ साथीहरू। यसरी अब मर्दै नै भन्नु चाहिँ मिल्दैन बर्खायाममा। यहाँ गमला रित्तो भएर बसिरहेको छ मरेर। अर्को भनेको चाहिँ हामीले जिरेनियमलाई चाहिँ पानी जम्नु चाहिँ दिनु भएन साथीहरू, होइन, पानी जम्नु दिनु भएन। अनि बर्खाको आकाशको पानीबाट जोगाउनु पर्यो। अनि शीतलमा हामीले हावा, घाम, यो बिहानको घाम पर्ने तर पानीले नभेट्ने, दिनभरिको घाम नपर्ने ठाउँमा चाहिँ जोगाएर राख्नु पर्यो। अनि सकेसम्म सुकेको पातहरू काटिदिने र माटो बनाउँदाखेरि चाहिँ हामीले एकदम हल्का बनाउनुपर्छ क्या साथीहरू। यही बर्खायामबाट जोगाउनुको लागि हामीले सोइल मिक्स, पटिङ मिक्स बनाउने भनेको चाहिँ यो बर्खायामको लागि जोगाउनुको लागि नै हो। हामीले राम्रो वेल ड्रेन भयो भने चाहिँ त्यो भएको भएर राम्ररी यो पानी चाहिँ छिरेर चाहिँ हाम्रो बिरुवाहरू चाहिँ मर्ने सम्भावना चाहिँ हुँदैन। मेरो चाहिँ कतिपय लोकलहरू पनि छ यहाँ होइन, हाइब्रिडहरू सबै। यसरी यो सुकेको पातहरू चाहिँ झिकिदिनु पर्यो साथीहरू केलाएर। अनि यो मेरो चाहिँ ठाउँ नभएर एकदम यहाँ मेसी भएर बसिरहेको छ। सकेसम्म हामीले हावा छिर्ने खुल्ला खालको बनाएर राख्नुपर्ने, अलिक टाढा टाढा, तर मसँग प्लेसै छैन। हेर्नु न साथीहरू, यसरी यो सुकेको पातहरूलाई चाहिँ हटाइदिनु पर्यो है त। यसरी कति धेरै छ मेरो, हेर्नु न यहाँ। यो चाहिँ पानी यो बाहिर बाहिर 3 लेयर छ नि त यहाँ, अनि यो 3 लेयरमा चाहिँ बाहिर बाहिर चाहिँ पानीले भेट्छ। यो पानीले भेट्नेहरू चाहिँ पानीले भेटेर पनि यस्तो अवस्थामा छ, हेर्नु न। पानीले भेट्दैछ, फुल्दैछ, कोही मर्दैछ। यसरी यो ओभर वाटरिङ जिरेनियमलाई चाहिँ फेरि के भन्छ, पानी टक्क सुक्नु पनि हुँदैन साथीहरू। टक्क सुकी गएको छ भने पनि त्यो अलिक छिट्टो मर्ने सम्भावना हुन्छ। टक्क सुक्नु पनि दिनु हुँदैन गर्मीयाममा। अनि यसो हेरेर र सुकेछ भनेर, ए पानी हाल्ने बेला भएछ भनेर हामीले दिननै एभ्रिडे पानी पनि हाल्नु हुँदैन। अनि पछाडि भनेको यो पनि यो एउटा डिजिजको सङ्केत हो साथीहरू। यसरी यो तलबाट यसरी किरा लाग्नु पनि हामीले बेला बेलामा चेक गरिराख्नुपर्छ। त्यही भएर हामीले निम ओइलको स्प्रे चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु न, यो घामले के अरे यो पानीले भेटेको जस्तै यस्तो बिजोग भएर बसिरहेको। यो मेरो फेभरेट कलरको हाइब्रिडमा यो जिरेनियम हो। यो पनि यस्तो दामी फुल्छ यो। यसलाई पनि पानीले भेटेर भेटेर यस्तो बिजोग भइरहेको छ साथीहरू। त्यही हो, जिरेनियमलाई चाहिँ पानीले नभेट्ने ठाउँमा राख्नुपर्ने हुन्छ साथीहरू है। पानीले धेरै भेटिसकेपछि चाहिँ मर्ने सम्भावना हुन्छ। यतिखेर चाहिँ धेरै झुसीलेदेखि लिएर किराहरू यो पातहरू खाएर सिद्धाइदिन्छ। गोबर मल युज गरेको भने त्यो खुम्ले किराहरू एकदम ओभर लागेर मर्ने सम्भावना हुन्छ। ओभर वाटरिङको कारणले जराहरू कुहिने हुन्छ। त्यो भएर चाहिँ हामीले जिरेनियमको बर्खामा चाहिँ अलिकति केयर गर्नुपर्ने हुन्छ। अब यसको कटिङ भनेको यतिखेर सार्नुभयो भने चाहिँ अलिकति गाह्रो हुन्छ। जान्ने साथीहरू हुनुहुन्छ भने चाहिँ पानीको मात्रा र हावा घाम पानीको मात्रा मिसाएर चाहिँ मिलाएर चाहिँ कटिङ राख्नुभयो भने त्यो पनि सम्भव चाहिँ हुन्छ। तर पानी धेरै पनि हुनु भएन। एकदम माटोको लेभल चाहिँ मिलाएर, माटोको लेभलभन्दा हावा पानी घाम पानीको लेभल मिलाएर चाहिँ राख्यो भनेदेखि यतिखेर पनि सर्छ। अब यसको कटिङ जेन्युन राख्ने भनेको चाहिँ हामीले सेप्टेम्बरदेखि चाहिँ राख्यौँ भने चाहिँ जाडो याममा मजाले हुन्छ। र हिजो अस्ति नै राखेर सरेकोहरू पनि अब ठक्क जाडो महिना लाग्ने बित्तिकै चाहिँ मजाले फुल्छ क्या साथीहरू। त्यही भएको भएर हामीले अब जाडो महिनामा फुलाउनुको लागि चाहिँ अब दसैँ तिहार पछि चाहिँ ठक्कै सार्यौँ भने चाहिँ हिउँदमा मजाले यसरी यो लाग्नु पनि एउटा डिजिज नै हो यो जिरेनियमको लागि चाहिँ। यो निम ओइल स्प्रे गरिराख्नुपर्छ। त्यो भएको भएर साथीहरू हामीले अनि हामीले गोबर मलहरू युज गर्दाखेरि माटोबाट जरा उयोबाट किराहरू नलागोस् नमरोस् भन्नुको लागि चाहिँ हामीले निम खलीहरू प्रयोग गरेर माटो सोइल मिक्स बनाउँदाखेरि त्यो गऱ्यो भने चाहिँ अलिकति केही मात्रामा हामीले किरा फङ्गसहरूबाट चाहिँ जोगाउन सकिन्छ साथीहरू। नभए चाहिँ यो सेन्सिटिभ नै हुन्छ क्या साथीहरू। मेरो यहाँ हेर्नु न, पानीले भिजेर यस्तो बिजोग भएर पनि बाँचिराखेको छ मेरो चाहिँ। मैले चाहिँ निमखलीहरू सबै गरेर गरेको थिएँ र त्यति साह्रो मेरोमा चाहिँ त्यो झुसीले किराहरू खुम्ले किराहरू छैन। मेरो बहिनीको घरको चाहिँ त्यो झुसीले किरा खुम्ले किराले चाहिँ सखा पारेर केही पनि बाँकी भएको रहेन रहेछ। हिजो भर्खर हेरेको थिएँ जिरेनियमहरूको बिजोग भएछ। त्यही भएको भएर छोटो मिठो जानकारीको लागि भए पनि एउटा भिडियो बनाइहालौँ न त भनेर चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ सुरु गर्दैछु साथीहरू। हामीलाई कतिपय जानकारी नभएको कारणले पनि हामीले जोगाउन सक्दैनौँ। फुल रोप्ने रहर त हुन्छ, तर हामीले चाहिँ त्यसलाई कसरी केयर गर्ने त्यसको बारेमा हामीलाई प्रपर जानकारी नभएको कारणले पनि हामीले कतिपय मारिराखेको हुन्छौँ। र त्यो भएर चाहिँ हामीले फुलहरू रोप्नु अघि पनि थोरै तिनो अलिकति जानकारी लिएर, हरेक कुराको चाहिँ जानकारी लिएर गर्दाखेरि चाहिँ राम्रो पनि हुन्छ। र कस्तो माटो सोइल मिक्स बनाउने, पानी कतिखेर कति हाल्ने, कतिको मात्रामा हाल्ने र कुन समयमा फुल्छ भन्ने कुराहरूको चाहिँ त्यो जानकारी पनि हुनु चाहिँ जरुरी हुन्छ। यहाँ छ यो व्हाइट कलरको साथीहरू, यो चाहिँ है हाम्रो चाहिँ यो छ आइबीमा भइगयो। यो व्हाइट कलरको भयो। यो व्हाइट कलरको यो जुरेनियमहरू चाहिँ आफ्नो सिजन अनुसारको चाहिँ यसले कलर छोड्ने गर्छ साथीहरू। अहिले चाहिँ यसले कलरहरू छोडेको छैन। यो चाहिँ हिउँदो महिनामा चाहिँ यसले पिङ्क कलरको हुँदै डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूमा चाहिँ हुन्छ। यिनीहरू चाहिँ अहिले चाहिँ गर्मी सिजन भएको भएर चाहिँ यिनीहरूको कलर चेन्ज भएको छैन। यो अरूको त थाहा भएन, तर यो व्हाइटको चाहिँ पिङ्क भएर कस्तो राम्रो हुन्छ क्या साथीहरू। त्यही भएको भएर खुब मनपर्छ मलाई चाहिँ। अनि यहाँ छ, यो पनि रोजमै हो। यिनीहरूलाई सबै आज गोडमेलको अवस्थामा छ, गोडमेल गर्नु। यो छ लारा एन्ड्रे, ए लारा हार्मोनी, यो चाहिँ लारा हार्मोनी हो। यसरी यो सुकेकोहरूलाई यसरी छाँटकाँट गरिदिनु होला। र पानीको मात्रा र लेभल योहरू मिल्यो भने चाहिँ साथीहरू यसरी यो जुनै पनि सिजनमा चाहिँ यसरी मजाले फुलिरहेको छ। यहाँ कोपिला पनि आउँदै नै छ मेरो यसको चाहिँ। यो पनि रोज जिरेनियममै पर्छ। मजाले यसरी यो सुकेको पातहरू गरेर। अनि अर्को कुरा तपाईँहरूलाई मैले झन्डै बिर्सेको कुरा चाहिँ, र फुल्दै नै छ भनेर अहिले यो बर्खायाममा मल हाल्ने काम चाहिँ नगर्नु होला भुलेर पनि होइन। हामीले यतिखेर भनेको यसलाई मल हाल्नु चाहिँ हुँदैन। यतिखेर भनेको यो रेस्टिङ टाइममा छ, त्यही भएर हामीले मल हाल्ने काम गर्नु हुँदैन। अब हामीले जाडो महिना लाग्नु सुरु गर्यो है भनिसकेपछि चाहिँ हामीले यो माथिको माथिको अलिअलि कोटाएर हामीले कम्पोस्ट मलहरू, बोन मिलहरू लगाएर चाहिँ माटोले छोपिदियौँ भने ठक्क जाडो महिनामा चाहिँ फुल्न सुरु गर्छ। यसरी चाहिँ हामीले जाडो महिनामा पुरानो बोटहरूबाट पनि त्यसरी मजाले फुलाउन सक्छौँ साथीहरू। ठक्क सिजन सुरु हुने बेलामा चाहिँ मलहरू हालिदिएर गऱ्यौँ भने जाडो महिना लाग्नु बित्तिकै चाहिँ मजाले कोपिला लागेर फुल्न सुरु गर्छ। यहाँ छ यो चाहिँ लोकल हो, यो चाहिँ लोकल। यसरी यसलाई गोडमेल गर्नु नपाएर हेर्नु न बिजोग भइरहेछ। यो पनि बर्खायाममा चाहिँ पानीमै भिजेर पनि कति चाहिँ सर्भाइभ गर्छ साथीहरू। यहाँ छ, म गोडमेल गर्दै पनि छु साथीहरू है। यो चाहिँ हेर्नु त साथीहरू ल, यो चाहिँ हो मेरो मालेजन टु रोज जिरेनियम नै हो। धुलै धुलो भएछ यहाँ बाहिर, मजाले यस्तो भएर बसेको छ हेर्नु है त। मेरो मालेजन टु मजाले बर्खायाममा पनि यसरी मजाले चाहिँ यसरी हुन्छ साथीहरू। यो हामीले जोगाउन सक्यौँ भने चाहिँ यसरी मजाले धुलै धुलो खरानी खरानी भएछ यहाँनिर। यो चाहिँ मेरो मालेजन टु रोज जिरेनियम नै हो। मजाले यस्तो यत्रो झ्याङ भइरहेछ साथीहरू। यहाँ हेर्नु ल, बर्खायाममा पनि मेरो चाहिँ यसरी मजाले भइ नै रहेको छ। मजाले बर्खायाममा चाहिँ हाम्रो किरा लागिहाल्यो भने चाहिँ यसरी यो बर्डमा किरा लाग्छ र हाम्रो उयो एकदम धेरै उयो हुन्छ क्या साथीहरू, कोपिला नै खाइदिन्छ, फुल्नु दिँदैन। मेरो चाहिँ मजाले नै फुलिरहेको छ। यहाँ हेर्नु साथीहरू, यो चाहिँ मालेजन टु मजाको छ हेर्नु त झ्याङ साथीहरू। यसरी यो पहेँलोहरू चाहिँ निकालिदिनु पर्ने हुन्छ। मजाको यत्रो झ्याङ भइरहेछ। यो चाहिँ यसपालि चाहिँ धेरै बोट बन्नेवाला छ है साथीहरू। यो बोन्साई नेपालबाट ल्याएको मैले, यत्रो धेरै ठुलो भइरहेको छ यो चाहिँ यसरी यत्रो धेरै ठुलो। म चाहिँ पत्करहरू केलाएर हेर्नु न यहाँनिर यस्तो बिजोग बिजोग गर्दैछु म, यस्तो बिजोग बिजोगभित्रको बिजोगमा पनि यसरी फुलेको छ साथीहरू। यहाँ हेर्नु, बिजोगभित्रको बिजोगमा कति राम्रो छ त। एप्पल ब्लुसम, यसको चाहिँ एप्पल ब्लुसम। यहाँ हेर्नु सुकेको पातहरू यत्रो धेरै निकाल्नु छ मेरो चाहिँ। एक्जाम्पलको लागि यहाँ छ साथीहरू, यो चाहिँ मेरो पानीमा भिज्ने ठाउँमा छ है त। यो चाहिँ पानीमा भिज्ने ठाउँमा छ, यसरी यस्तो हालतमा छ। यो भित्र राखेन भने चाहिँ यस्तो हुन्छ। र पनि मरेको चाहिँ छैन मेरो, यो मरेको चाहिँ छैन हालसम्मलाई, यो सर्भाइभ गर्दैछ। तर मर्ने सम्भावना राख्ने ठाउँ नभएको भएर चाहिँ यस्तो हालत भइरहेको छ साथीहरू मेरो। मजाले यो चाहिँ पानीमै राखेकोहरू हो, यो चाहिँ पानीमै राखेको। यसलाई चाहिँ केलाई कुलाई गर्न बाँकी छ साथीहरू। लाहो बाँच्यो। यो चाहिँ पिङ्क हो, यो रेड लोकलहरू, एप्पल ब्लुसम। यसरी पानीमा भिज्यो भने चाहिँ यस्तो हालत भइरहेको छ, पानीमा राख्ने ठाउँ नभएर। यो चाहिँ अर्को आइबीमा छ। यो पनि सबै आज यिनीहरूलाई चाहिँ गोडगाड गर्नुपर्ने अवस्था छ साथीहरू मेरो यहाँ है। सबै यसरी पानीले बाहिरै यो यसलाई पनि पानीले भेट्छ, भेटेको छ नि त, त्यो भएको भएर यस्तो यो फुल्नु बित्तिकै मरिरहेको छ। यो पनि पानीले भेटेर यस्तो भएको छ, पानीले नभेटेको जति राम्रो छ साथीहरू हो त है। पानीले भेटेको जति सबै पातहरू मरेर डेन्जर भएको छ। ल आजको लागि चाहिँ मेरो छोटो मिठो, छोटो मिठो भन्दा पनि अब खिच्दा खिच्दै लामो भइसक्यो है भिडियोहरू। छोटो मिठो भिडियो जिरेनियमको बर्खायाममा कसरी के केयर गर्ने भन्ने छोटो मिठो सबैलाई जानकारी हुनसक्छ। मैले जानेको कुराहरू तपाईँहरू समक्ष राखेको मैले चाहिँ, र यसो गर्नुहोला र पानी चेक गरेर मात्रै हाल्नुहोला। पानीमा बर्खायाममा बाहिर नराखिदिनु होला। अहिलेको समयमा कटिङ सकेसम्म कटिङ नसार्नु होला अनि पानी चेक गरेर मात्रै हाल्नुहोला अनि निम स्प्रेहरू गर्दै गर्नुहोला भन्दै छोटो मिठो मेरो भिडियो चाहिँ यहीँसम्म गर्न चाहेँ साथीहरू। मेरो चाहिँ अझै काम छ, त्यहाँ गोडमेलहरू गर्नु, सुकेको पातहरू उक्काउनु बाँकी छ। पानी चेक गरेर मात्रै हाल्नु होला भन्दै आजको लागि चाहिँ मेरो यो छोटो मिठो भिडियोहरू चाहिँ छोटो मिठो भन्दा पनि लामै भइसक्यो। ल आजलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु र बर्खायाममा चाहिँ यसरी केयर गर्नु होला है त साथीहरू। ल thank you so much, bye bye सबैजनालाई। कसलाई मनपर्छ मेरो भिडियोसम्म मन पर्यो भने लाइक कमेन्ट पनि गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। र अब बिगिनरहरू, म जस्तै बिगिनरहरूको लागि चाहिँ इन्फर्मेसन हुनसक्छ बर्खायाममा चाहिँ कसरी केयर गर्ने भन्ने कुराहरूको। त्यही भएको भएर चाहिँ ल thank you so much, bye bye साथीहरू है त, bye bye, thank you so much.